पर्दैन। म त आफूले आफू सरल मान्छे भएर पो होला मैले त्यस्तो कुरा सोध्नु पर्थ्यो। सुदूरपश्चिममा पनि अलग अलग छ कि यस्तो त्रिपटी देख्यो नि। स्टाइलिङ हो, स्टाइलिङ हो, स्टाइलिङ हो। त्यति चाहिँ जानु, चुप लाग्नुहोस् तपाईँ, चुप लाग्नुहोस् न। कति 10 मिनट जति राखौँ।
के सम्बन्ध रहेछ?
पुतला सम्बन्धी हो।
हार्दिक स्वागत छ तपाईँहरूलाई। अहिले हामी सुदूरपश्चिमको महेन्द्रनगरमा छौँ, जहाँ देउडा एउटा पुतला विशेष भइरहेको छ। हामी यो पुतला सम्बन्धी जानकारी लिनको यहाँका स्थानीय एकजना दाइ हुनुहुन्छ, उहाँसँग हामी के जानकारी लिन। दाइ नमस्कार, स्वागत छ हजुरलाई हाम्रो यस अनलाइन टिभीमा।
नमस्ते बाबु, मेरो नाम गोविन्द बहादुर सुवाल।
हजुरको बसाइ?
म यो भीमदत्त नगरपालिका वडा नम्बर 18 बस्छु र म यो समाजको, अछाम समाजको अहिले कञ्चनपुर जिल्लाको अध्यक्ष पनि हुँ।
मेरो नाम तेजबहादुर खड्का, म पनि असम समाजको उपाध्यक्ष।
हाम्रो यो पुतला आयोजकको तर्फबाट नै यहाँहरूलाई, यो सम्पूर्ण तपाईँहरूको यो क्यामेरा टोलीलाई हाम्रो हृदयदेखि यहाँहरूलाई स्वागत गर्दछु।
अनि यो पुतला सम्बन्धी हामीलाई जानकारी दिनुहोस् न हजुर, कसरी मनाइन्छ पुतला?
यो सुदूरपश्चिमको अछाम भन्ने जिल्लामा यो खेल्ने चलन छ र यो खास यो पुतलाको एउटा यसको नाम रणपुतला भन्छ यसलाई। यो रणपुतलाको यसको महत्त्व के हो र किन खेल्छन् भन्ने विषयमा अछाम जिल्लामा खेलिने यो पुतला चेलीबेटीहरूलाई बिहा गरेर दिँदाखेरिमा उनीहरूले आफ्ना आमा बाबुसँग गरेको बिलौना, मेरो बिहा नगर, मलाई माइती बस्न देऊ, पहिली घर नपठाऊ, दुःख हुन्छ भनेर यो चेलीबेटीले आफ्ना गार्जियन बाबुआमासँग गर्ने बिलौना हो। र यो हामी सुरु हामी योलाई बाढतिर धेरै दिन खेल्छौँ, तर अब यहाँ अलिकति सबैको व्यस्तताले कम पनि खेल्ने हुन्छ र यसलाई हामी हाम्रो वैशाख 1 गते अछाममा विसु भन्ने चलन छ।
7 दिन आउँछ।
त्यसमा एउटा एक जाति हुन्छ झार,
हजुर हजुर
त्यो झारको नाम सिस्नो हो। त्यो सिस्नो चिलाउने चलन छ। त्यो सिस्नो चिलाइसकेपछि हामी मसान्तिको दिनमा पुतलाको बिहा गर्छौँ र केटाकेटी बनाउँछौँ। भोलि हामीले यहाँ मण्डप बनाउँछौँ, यो मण्डपमा केटाकेटी साँच्चीकै केटाकेटी बनाउँछौँ, एउटालाई दुला एउटालाई दुलै बनाउँछौँ। दुलाको बाबु हुन्छ, दुलैको बाबु हुन्छ, अलि हँसी मजाक पनि हुन्छ। र भोलि हामी अलि रमाइलो गरिसकेपछि पर्सि 1 गते हामी यो पुतलालाई गाजा बाजाका साथ एउटा नदी तलाउ अथवा जहाँ हुन्छ त्यहाँ लगेर सेलाएर अनि विधिवत हामीले यो सम्पन्न भएको हामी खुसियाली मनाउँछौँ।
यसको मतलब यो सुदूरपश्चिमको अछाममा मात्र खेलिन्छ, अरू जिल्लामा यो कतिको खेलिन्छ?
अछाम अरू खेल्थ्यो तर अछामको जस्तो गएर अन्त खेल्दैन। यो चाहिँ खास सुदूरपश्चिमको अछाम जिल्लाको नै सबभन्दा पपुलर यो रणपुतला हो। यो मन्दिर कस्तो हो भने मन्दिरमा गएर पूजाआजा गरेर जो यो पुतला हो नि, पुतला भने उनलाई हामीले आज मन्दिरमा गएर भित्र यो दुला दुला लुकाउँछौँ
त्यसलाई भित्र्याउने, भित्र्याएपछि भोलि त्यसलाई मागेर ल्याउने हो।
होइन, परम्परागत
ए
त्यसलाई मागेर ल्याएर अनि यहाँ मण्डल बनाउने, मण्डल बनाएर बिहाको कार्यक्रम गर्ने, अनि बिहालाई लिएर अनि सेलाउने, सेलाएर सिद्धि
सेलाएपछि
त्यसपछि त्यो
हुने।
कहिलेदेखि कहिले सुरु हुन्छ? कहिलेदेखि कहिले सुरु हुन्छ भन्नु?
यो अहिले 7 दिन हुन्छ भन्नुभयो होइन?
त्यो नै आज त हामीले 5 दिनको राखेका छौँ, तर खास गरी खेल्नु भने 7 दिन हो।
ए
अनि विषुमा यो आज अब विषु शिवरात्रिमा यसलाई स्याङ्गे गर्ने दिन, अनि पहाड त हामी 9 दिन 7 दिन खेल्छौँ।
ए मतलब एक हप्तामा सकिन्छ।
यसलाई सेलाउन कता लैजानुहुन्छ?
एक हप्तामा हुरी पनि त्यस्तै हो, पुतला पनि त्यस्तै हो।
अनि यो खेल्दाखेरि जो इच्छा हुन्छ नि त्यो पुरा हुने कतिको धार्मिक विश्वास मान्यता कस्तो छ?
अब हाम्रो किसिमले हाम्रो चलनमा मान्यता राखेका छौँ। अब अरू अरू जिल्लामा नदेखे अनुसार नपुग्नु होला सक्छ।
अनि यसको लागि सरकारले तपाईँहरूलाई कस्तो कस्तो के अरे प्रोत्साहन?
अहिले हामीलाई त त्यस्तो चाहिँ अब सरकारसम्म जाने कुरो भइरहेको छैन। अब अहिले हामी आफै आफैले
यसलाई हाम्रो समाज छ,
ए समाज।
अछाम समाज
अछाम सेवा समाज, त्यसमा महिला समूह पनि छ।
हजुर हजुर
यी महिला समूहहरूले यो सुरु गरेका हुन् र यसमा पुरुष समूहले उहाँहरूलाई आवश्यक पर्ने सम्पूर्ण चिजहरू जुटाइदिने काम गर्छ।
खेलायो,
त्यसैले अहिले हामी तपाईँहरूले पुरुषहरूलाई देख्नुहुन्छ, उहाँहरूलाई आवश्यक पर्ने चिजहरू कहाँबाट के ल्याउनु पर्छ भनेर हामी यहाँ उपस्थित भएका छौँ।
हामी गार्जेन भएर लागेको छौँ अगाडि,
हजुर।
यो चाहिँ हाम्रो पार्ट हो, उनीहरूलाई सहयोग गर्ने, तर यो गर्ने चाहिँ उनीहरूले चाहिँ सम्पूर्ण गर्ने चाहिँ महिला समूहले नै गर्छन्।
हाम्रो कामै होइन यसो
त्यसको लागि हामी एउटा हेल्प ह्यान्ड मात्रै।
अनि यो खेल साँझमा मात्र खेलिन्छ कि कति जति बेला खेल्दा पनि हुन्छ, कस्तो हुन्छ यसको?
होइन। यो 4 बजेदेखि
अनि यस्तो छ, यो समयले गर्दाखेरि अहिले जो तराईको जुन यो यो त तापक्रम छ भनौँ न, अब त्यसले गर्दाखेरि बेलुका साँझतिर हामी करिब करिब अलिकति चिसोपन सुरु भएपछि खेल्छौँ।
मल गहुँ काट्ने धान काट्ने गाई भैँसी
करिब करिब 2 घन्टा 3 घन्टा जति हामी यो खेललाई सुरु गर्छौँ।
खेल्ने त्यसरी हो। 4 बजेदेखि लिएर 7-8 बजेसम्म खेल्ने पहाडी चलनमा।
ए 7 बजीदेखि 7 बजीसम्म त्यसो।
अब यहाँ त त्यति सकिँदैनन्, पहाडमा 4 बजेदेखि सुरु हुन्थ्यो, त्यही 8-9 बजेसम्म सँगै लास्ट हुन्छ।
हजुर। ए त्यसपछि सकिन्छ।
त्यसपछि सकिन्छ।
त्यसपछि यो सकिन्छ।
यो सम्बन्धी अरू केही जानकारी छ भने दिन सक्नु?
अरू अब अहिले खासै जानकारी त त्यस्तो केही बच्चा छैन। अब हाम्रो अहिले
अब यसको सानो जानकारी, यो रणपुतलापछि अब तपाईँले सुन्नुभयो होला रणपुतला पैटाउन आयौँ भन्ने। अब अहिले हेर्नुहोस्, यो खेल जौ मास जौगेडी लेख्यो भने यो पुतला खेलिसकेपछि यो खेल खेल्ने चलन हो, यो खेल्नै पर्छ र रीति हो, यहाँको
ए ए हजुर
अनि यो पनि भयो, यसका सँगै खेल पनि खेल्छौँ हामी।
रीतिरिवाज अनुसारले हामी खेल्छौँ। यसलाई
फेरि
हजुर लोग्ने
लोग्ने मान्छेले पनि खेल खेल्छौँ।
लेख्ने मान्छेले खेले पनि भयो, बढी कुटुम्ब पुग्यो, नभए यहीँ आइमै अझ खेल खेल्छन् एक आधा घन्टा रमाउनको लागि।
मान्छे पनि खेल्छ। ए
सबैको भिड हुन्छ, अनि के गर्ने त अहिले छिटै भनेपछि अनि खेल खेल्नु पनि पाउँछ सँगै। त्यस्तो विधि विधान हो।
ए जानकारी गराइदिनु भयो, हजुरलाई निकै धन्यवाद।
ल धन्यवाद हाम्रो तर्फबाट पनि।
धन्यवाद। तपाईँले हामीलाई यति सहयोग गर्नुभयो, सहयोग अझ माग्नेवाला छौँ हामी, अझ योभन्दा भव्यको रूपमा हामी चलाउनेवाला छौँ।
ल तपाईँहरूको फेरि पनि सहयोगको अपेक्षा राखेका छौँ हामीले।
त्यस्तो खाँचो।
ल धन्यवाद है।